निरन्तर ताजा, निष्पक्ष अनि न्युज अनेक कोणबाट। नमस्कार, लाइभ टिभी नेटवर्कको ई न्युजमा स्वागत छ। म अप्सरा देवकोटा। अब लागौँ अहिलेसम्मका टप ई न्युजतर्फ। अभिनेता विपिन कार्कीलाई पुत्री लाभ भएको छ। उनकी श्रीमती रेशमा कटुवालले आज बिहान 6:42 बल्खु स्थित वैद्य अस्पतालमा छोरीलाई जन्म दिएकी हुन्। कार्की दाम्पत्यको पहिलो सन्तानको रूपमा छोरीको जन्म भएको हो। विपिनले 5 वर्ष अगाडि रेशमासँग विवाह गरेका थिए। घरमा लक्ष्मीको रूपमा छोरीको आगमन भएकोमा कार्की दम्पतिले खुसी व्यक्त गरेका छन्। आमा र छोरी दुवैको स्वास्थ्य सामान्य रहेको जानकारी समेत दिएका छन्। छोरीलाई काखमा लिएको तस्बिर फेसबुकमा साझेदार गर्दै उनले लेखेका छन्, उनी हाम्रो प्रेम र बन्धनको पहिलो उत्पादन हुन्। हामी उनको मातापिताको रूपमा प्रसन्न छौँ। अभिनयमा पारङ्गत मानिन्छन् विपिन कार्की। प्रत्येक चलचित्रमा फरक फरक भूमिका निभाउँदै आएका उनको पछिल्लो रिलिज चलचित्र हो प्रसाद। यो फिल्ममा उनको अभिनय निकै रुचाइएको थियो र चलचित्र हिट पनि भएको थियो। उनले हालै चलचित्र सेल्फी किङको छायाङ्कन भ्याएका छन्। यसमा उनले एक हास्य कलाकारको भूमिका निभाएका छन्। परमिता आर्यल राणा अभिनीत नेपाली फिल्म दिकर्म आगामी माघ 17 गते रिलिज हुने भएको छ। यस फिल्मको रिलिज मिति तोक्दै अफिसियल पोस्टर रिलिज भएको छ। प्रचार प्रसारको पहिलो सामग्री स्वरूप पोस्टर रिलिज गरिएको निर्माता जयराज रायले बताए। देवकुमार श्रेष्ठ निर्देशित फिल्म नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा बनेको बताइएको छ। जय मिडिया म्यानेजमेन्ट र श्रित मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको दिकर्माको कथा निर्माता जयराज राय आफैले लेखेका हुन्। रायसँगै श्रीदेव बीएल र निशा खतिवडा निर्माता रहेको यस फिल्ममा शारदा खड्का अर्याल सहनिर्माताको रूपमा रहेका छन्। फिल्मलाई रामेश्वर कार्कीले छायाङ्कन गरेका हुन्। भारतीय कलाकारको अभिनयका कारण पनि यो फिल्मलाई चासोको रूपमा लिएको छ। भारतका मोडल तथा कलाकार करण वर्माको अभिनय रहेको यो फिल्ममा करणका अलावा निता ढुङ्गाना, परमिता राज्यलक्ष्मी राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापी लगायतका कलाकारहरूको अभिनय रहेको छ। दिकर्माको पटकथा तथा संवाद सुशील पोखरेलको रहेको छ। नेपाल रिलिजसँगै अन्य मुलुकहरूमा पनि यो फिल्म रिलिज हुने बताइएको छ। हिमालयन बिजनेस ग्रुपले अस्ट्रेलियामा रिलिज गर्ने बताइएको छ भने एभरेस्ट बिजनेस ग्रुपले दक्षिण कोरियामा रिलिज गर्नेछ। त्यसैगरी Japan, Hong Kong, Thailand, Myanmar, Malaysia विभिन्न खाडी मुलुकहरूमा रिलिजपछि अमेरिका, बेलायत तथा युरोपका विभिन्न मुलुकहरूमा प्रदर्शन गरिने निर्माता श्रीदेवले बताए। चलचित्र छ माया छप्पकैका लेखक तथा कलाकार दीपक राज गिरीले विदेशी चलचित्र बेचेर दाल भात खाई नेपाली चलचित्रकर्मीलाई तर्साउन खोज्नेहरू विरुद्ध सशक्त भएर अगाडि बढ्ने बताएका छन्। चलचित्र छ माया छप्पकैको रिलिजको समयमा भारतबाट हिन्दी चलचित्र किनेर ल्याएर नेपाली चलचित्रलाई कम सो दिन हलहरूलाई दबाब सृजना गर्ने वितरकका कारण हामीले पर्याप्त सोहरू नपाउँदा नपाउँदै पनि छ माया छप्पकै यो वर्षकै सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने चलचित्र भएकोमा खुसी भएको दीपकको भनाइ छ। दीपकले विदेशी चलचित्रलाई प्रतिबन्ध होइन कोटा लगाउने सञ्चार मन्त्रीको भनाइलाई पनि स्वागत गरेको उल्लेख गरेका छन्। गत वर्षको चलचित्र ए मेरो हजुर 3 को चौथो सिरिज पनि बन्ने भएको छ। सुनिल कुमार थापाको निर्माणमा झरना थापाले चलचित्र ए मेरो हजुर 4 को निर्देशन गर्नेछिन्। यो चलचित्रका लागि नायिकाको रूपमा सुहाना थापा र अनमोल केसी नै फाइनल भएका छन्। यसपटक भने चलचित्रको कथा म्युजिकल लभ स्टोरी हुने छैन। निर्देशक थापाका अनुसार प्रेम कथामै चलचित्र बग्नेछ। चलचित्रको छायाङ्कन माघ 16 गतेबाट सुरु गर्ने निर्माण पक्षको दावी रहेको छ। निर्देशक ऋषिराज आचार्यको लेखन, निर्देशन र निर्माण रहने चलचित्र चुरीफुरीको कलाकार छनौट कार्य सुरु भएको छ। गत शुक्रबार भएको पहिलो चरणको अडिसनमा 200 भन्दा बढी नयाँ अनुहारले सहभागिता जनाएका थिए। अडिसन मार्फत चुरीफुरीका लागि प्रमुख अभिनेता, अभिनेत्री र केही सहकलाकार छनौट गरिने आचार्यको भनाइ छ। पहिलो चरणको अडिसनबाट केही कलाकार भएका छन्। दोस्रो चरणको अडिसनपछि चलचित्रका लागि सम्पूर्ण कलाकार छनौट हुने आचार्यको भनाइ छ। विदेशमा रहेका इच्छुक प्रतिभाले भिडियो क्लिप्सबाट अडिसन दिन सक्ने व्यवस्था पनि मिलाइएको छ।
निर्देशक ऋषिराज र सञ्चारकर्मी तथा चलचित्र निर्देशक लक्ष्मण सुवेदी निर्णायकको रूपमा रहेका थिए। मङ्सिरको तेस्रो साताबाट चलचित्रको छायाङ्कन सुरु हुने भएको छ। ड्रिम गर्लसँगै मिस्टेक, सपना तिम्रो मेरो, सुन्तलीलाई भगाइ लग्यो झिल्केले चलचित्रको क्याप्टेनसिप सम्हालिसकेका निर्देशक आचार्यले चुरीफुरी कमेडी जनरमा बन्न लागेको बताएका छन्। पछिल्लो समय भाइरल भएकी प्रतिभाशाली बालगायिका कमला घिमिरेको पहिलो गीत रिलिज भएको छ। रमेश बिजीको शब्द, खेम सेन्चुरीको सङ्गीत रहेको चिया छानेको बोलको गीत युट्युब ट्रेन्डिङमा नम्बर 1मा पर्न सफल भएको छ। कमला घिमिरे र अमृत सापकोटाको आवाजमा रहेको चिया छानेको बोलको गीतले यो समाचार तयार पार्दासम्ममा 25,88,228 दर्शकका साथ ट्रेन्डिङको नम्बर 1को स्थान यथावत कायम गरेको छ। धादिङमा जन्मिएर युट्युब मार्फत नेपाली सङ्गीतमा पाइला टेक्दै गरेकी घिमिरे छोटो समयमा चर्चाको शिखरमा पुगेकी छन्। उनको गायकीको चौतर्फी प्रशंसा भएको छ। अब आफ्नो औपचारिक सङ्गीत प्रवेशले उनको भविष्य कता पुग्ने हो, त्यो प्रतीक्षाको विषय बनेको छ। बलिउडका खेलाडी Akshay Kumar starrer film Housefull 4 superhit साबित भएको छ। 25 अक्टोबरबाट प्रदर्शनमा आएको फिल्मले आलोचनाको बावजुद पनि राम्रो कमाई गरेको छ। बक्स अफिसमा फिल्मको कमाईको रफ्तार अझैसम्म पनि रोकिएको छैन। फरहाद सामजीद्वारा निर्देशित फिल्मले प्रदर्शनको 3 हप्तामा 200 करोडको आँकडा पार गरेको छ। कृति सेनन, रितेश देशमुख, कृति खरबन्दा, बबी देओल र पूजा हेगडेको पनि प्रमुख भूमिका रहेको फिल्मले प्रदर्शनको 3 हप्तामा 206 करोडको आँकडा छुन सफल भएको दावी छ। फिल्मले प्रदर्शनको पहिलो हप्तामा 135 करोडभन्दा बढी कमाएको थियो। हाउसफुल 4ले बक्स अफिसमा 200 करोड छाप्नुमा ब्रान्ड नामलाई कारण मानिएको छ। बलिउडको बहुचर्चित फिल्म बाजीगरको रिमेक बन्ने पक्का भएको छ। यसै मुभीबाट शाहरुख खानले बलिउड इन्डस्ट्रीमा सुपरहिट फिल्मको स्वाद चाखेका थिए। बाजीगरको रिमेकका लागि कार्तिक आर्यनलाई नायक बनाउने चर्चा यति बेला चुलिएको छ। कार्तिक अन्य मुभीमा बिजी भएका कारण चाँडै नै पक्का हुने र घोषणा हुने स्रोतको भनाइ छ। एकपछि अर्को फिल्म बक्स अफिसमा सुपरहिट साबित भएपछि अभिनेता कार्तिक आर्यनले आफ्नो पारिश्रमिक बढाएका छन्। अब उनले एउटा चलचित्रमा अभिनय गरे बापत 7 करोड लिने भएका छन्। चलचित्र प्यारका पञ्चनामाबाट बलिउडमा करियर सुरुवात गरेका उनको नयाँ चलचित्र पति पत्नी और वो डिसेम्बर 6 तारिकमा रिलिज हुँदैछ। त्यस्तै उनको अर्को चलचित्र भुलभुलैया 2 को चाँडै छायाङ्कन सुरु हुने भएको छ। महँगा अभिनेताहरूलाई लिएर चलचित्र निर्माण गर्न कठिन हुँदा नयाँ अभिनेताहरूले राम्रो अवसर पाएका छन्। एकपछि अर्को चलचित्रमा सफलता पाउन थालेपछि अन्य सफल अभिनेता झैँ कार्तिकले पनि आफ्नो रेट बटाएका हुन्। टिभी रियालिटी सो बिग बोसबाट गैराती आरहान खान बाहिरिएका छन्। बहुचर्चित रियालिटी सो 2019 को 48औं संस्करणबाट खान बाहिरिएका हुन्। वाइल्ड कार्डबाट प्रवेश गरेका खान 2 हप्ताभन्दा बढी टिक्न सकेनन्। अत्यन्तै चासोका साथ हेरिएका खान बाहिरिँदा दर्शकमा छुट्टै तरङ्ग ल्याएको आभास भएको थियो। उनको बिग बोस यात्रा समाप्त हुँदै गर्दा रश्मि देसाईको मुहारमा आएको भावुकता आँसुमा परिणत भएको थियो। अहिलेलाई यी न्युज यति नै। हाम्रो न्युज सबैभन्दा पहिला प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउको बेल क्लिक गर्नुहोला। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ।